हे आमा नरुनु धरधरी बाजे आउला मोरे त यति नै। दुई मुठी चावलमा साउको लुगा सिउनेहरू, दुई मुठी चावलमा साउको लुगा सिउनेहरू, जति फलाम ठोके पनि दुखी जीवन जिउनेहरू।
नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल नागरिक पार्टी टिभी। आफ्नो परिचय दिनुहोस्।
मेरो नाम भेषराज पौडेल, मेरो घर अर्घाखाँची जिल्ला छत्रदेव गाउँपालिका वार्ड नम्बर 6 ठुला पोखरा चौवा भन्ने ठाउँमा हो। म जब चाहिँ नि होइन मलाई अब यो द्वन्द्वकालको कुरा गर्दा, जे होस् 10 वर्ष जनयुद्धका कुरा गर्दा त्यति बेला छत्रदेव गाउँपालिका तत्कालीन होइन अवस्थाको ठुला पोखरा गाविसमा चाहिँ नेपाली काङ्ग्रेसको दबदबा भएको ठाउँ र त्यहाँ 99% मानिसहरू जे होस् नेपाली काङ्ग्रेसमा आबद्ध भएको हुनाले हाम्रो घर परिवार लगायत त्यहाँ कतिपय मान्छेहरू होइन जे होस् कम्युनिस्ट आस्थावान भएको हुनाले उनीहरूले त्यहाँका तत्कालीन शासकहरूले भनौँ तत्कालीन गाविस अध्यक्ष गोपाल प्रसाद पन्थीले हामीहरूलाई होइन विभिन्न किसिमका दुःख दिने, कष्ट दिने र हाम्रा बुबालाई पनि त्यति बेला को 2056 भनौँ अब होइन स्थानीय निर्वाचनमा त्यो ठुला पोखरा गाविस वार्ड नम्बर 9बाट चाहिँ नि वडा अध्यक्षको उम्मेदवार पनि हुनुहुन्थ्यो। त्यति बेला काङ्ग्रेस र एमाले बीच कम्युनिस्ट बीच होइन जुन किसिमको एउटा चाहिँ घटनाक्रम थियो, पिट्ने होइन लुट्ने, उनीहरूले चाहिँ यातना दिने, ऊ गर्ने होइन धरपकड गर्ने गरेका थिए। जस्तै हाम्रा बुवाहरू एमलाल पौडेल र धर्मराज पाण्डेलाई, निज धर्मराज पाण्डे पनि त्यति बेला नेकपा एमालेको तर्फबाट तत्कालीन ठुला पोखरा गाउँ गाविसबाट होइन नेकपा एमालेको तर्फबाट उपाध्यक्षमा हुनुहुन्थ्यो भने मेरो बुवा वडा अध्यक्षमा वार्ड नम्बर 9बाट उठ्नुभएको थियो। त्यति बेला चाहिँ उनीहरूले धरपकड गर्ने होइन पत्र काटेरै तपाईँको भनौँ गाविसको लेटर प्याड सहित ठुला पोखरा गाविसको कार्यालय भनेर लेटर प्याडमा पत्र काटेर केही कुरा बुन्न छ भनेर चाहिने उनीहरूले पत्र काटेर गाविस भवनमा लई स्वयं गाविस अध्यक्षको चाहिने मिलेमतो र रोबरमा उनीहरूले जब चाहिने हाम्रा बुवामाथि होइन धरपकड गरे, सार्वजनिक अपराधको मुद्दा चल्यो। त्यहाँबाट हाम्रा घरहरू हानिने काम भए, लिचीहरू काट्ने, पानीका पाइपहरू काट्ने गरे। त्यसबाट मलाई चाहिँ होइन मलाई एकदम विद्रोहको भावना आयो। यिनीहरूले चाहिँ यिनी सामन्ती होइन जुन भनौँ न संस्कारबाट हुर्केकाहरूबाट अब चाहिँ नि तिम्सिएर पेलिएर हुँदैन भनेर एउटा विद्रोहको भावना आयो। विद्रोहको भावना आइसकेपछि त्यहाँका चाहिँ दलाल सामन्तहरूसँग भिड्नको लागि पनि ममा एक किसिमको चाहिँ कुण्ठा भयो र म त्यति बेलादेखि नै तत्कालीन चाहिँ 58 सालदेखि नै म नेकपा माओवादीमा आबद्ध हुन पुगेँ र त्यसैमा गोलचक्करमा मलाई पछि होइन एउटा चाहिँ कुलो काण्डमा चाहिँ मलाई चाहिँ म लगायत हाम्रो घरका 3 जनालाई एउटा झुट्टा मुद्दामा चाहिँ लगियो। त्यो मुद्दा थियो कुलाको विषय थियो। कुलामा चाहिँ धरपकड गरेको विषयमा चाहिँ मलाई लगेर यो पनि माओवादी हो भनेर मलाई चाहिँ तत्कालीन 58-59 सायद कुरा हो होइन, त्यति बेला डिएसपीको रोबरमा यो माओवादी हो भनेर उल्टो मलाई फसाउने काम गरिएको थियो। त्यति बेलासम्म मलाई चाहिँ कुनै चाहिँ त्यस्तो ऊ भएको थिएन।
जब राज्य पक्षले हजुरलाई माओवादी हो भनेर लानुभयो, त्यो बेला कस्तो पीडा दिए उनीहरूले? सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ?
मैले कसरी सम्झन्छु भने म सानो सानो थिएँ है, मलाई चाहिँ नि लगे होइन, म लगायत हाम्रा बुवाहरूलाई लगे। लगिसकेपछि त होइन माओवादी भनेपछि त त्यति बेला चाहिँ जरङ्ग हुने होइन, आक्रमण गर्ने, पुलिस आर्मीले त अब चाहिँ भनौँ न यातनाहरू दिन्थे होइन। त्यसो भएको हुनाले त्यहाँ चाहिँ नि के भयो भन्नुहुन्छ भने अब चाहिँ नि त्यहाँ लगिसकेपछि अब अरू कुरामा मुद्दा छ त्यसमा लगेर चाहिँ जोडेर उनीहरूले हतोत्साहित बनाउने काम गरेका थिए। जुन मुद्दा चाहिँ नि त्यहाँका चाहिँ स्थानीय भद्र भलान्दीहरूले मिलिसकेको कुरालाई अर्का दिन यसरी डाउन गर्न सकिन्छ भनेर त्यहाँ लगिसकेपछि विभिन्न किसिमको ऊ भयो। त्यहाँबाट फुत्कनको लागि मिलापत्र समेत गर्ने काम पनि भएको थियो।
जब लैजानुभयो अनि तपाईँले विद्रोहको भावना जाग्यो होइन?
त्यसबाट मलाई विद्रोह, अब यिनीहरूसँग यहाँका दलालहरूसँग यहाँका चाहिँ यस्तो चाहिँ एउटालाई पेल्न खोज्ने मानिसहरूसँग चाहिँ विद्रोह गर्नुपर्छ, यी तत्काल शासकहरूसँग विद्रोह गर्नुपर्छ कि न्यायको लागि मर्नुपर्छ भन्ने आभास भएको हुनाले म चाहिँ विद्रोहमा अझ त्यो कुराले मलाई सशक्त लाग्न प्रेरित गर्यो।
तपाईँ राम्रो गीत पनि गाउनुहुन्छ भन्ने सुनेको थिएँ, कस्ता गीत गाउनु?
म त्यस्तो म चाहिँ नि त्यस्तो चाहिँ नि होइन राष्ट्रिय स्तरको कुनै कलाकार त होइन सर, तर पनि मैले चाहिँ नि सामान्यतया गीतहरूमा होइन यसो डान्सहरू निकाल्ने होइन नाच्ने स्थानीयमा होइन उमाजो म त्यसरी लागिरहेको छु।
एउटा गीत गाएर सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
मैले क्रान्तिकारी गीत नै प्राय मेरो रोजाइमा पर्छ। मलाई लोकगीत पनि गाउँछु होइन, जस्तै चाहिँ नि अब मैले एउटा गीत गाउँछु है त, एउटा चाहिँ नि गाइहालौँ होइन। भाषा अलिकति ऊ छ, भाका ऊ छ होइन, गलो खराबीले गर्दा स्पष्ट नहुन सक्छ।
ठिक छ, ठिक छ, ठिक छ।
आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा। आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा। कर खेत गोठ पनि बाढी आइलग्यो, कर खेत गोठ पनि बाढी आइलग्यो, दैव पनि मलाई जति लागे जस्तै भयो। हे आमा नरुनु धरधरी बाँचे आउला, मोरे त यति नै। अब अरू अब एउटा गीत गाउँछु है मैले।
अनि अर्को अघि पीडाको गीत गाउनुभयो, अब अलिक रमाइलोको गीत गाउनुहोस्।
अब मैले एउटा बद्री पङ्गेनीले गाएको गीत गाउँछु है त। दुई मुठी चावलमा साउको लुगा सिउनेहरू, दुई मुठी चावलमा साउको लुगा सिउनेहरू, जति फलाम ठोके पनि दुखी जीवन जिउनेहरू, अझै यिनी सामान्ती ढल्या छैन है, जनताले चाहेको भएको छैन है। ल हस् त, नमस्ते है सर।